मैले दोस्रो विवाह गरेँ। पहिलो विवाह खासै जमेन, व्यवहारै मिलेन, सोचै मिलेन, मैले डिभोर्स दिएँ। त्यसपछि अहिले विवाह जोसँग गरेँ, उनीसँग फेसबुकमा भेट भएको हो। उनी परदेशमा थिए, म पनि नेपालमा कुनै कम्पनीमा काम गर्थेँ। फेसबुकमा हाम्रो भेटघाट भयो, राम्रै गफ भयो, गफ हुँदै हुँदै गयो, राम्रै लाग्दै गयो। उनको पनि पहिलो विवाह थिएन, उनको पनि दोस्रो विवाह थियो। मैले सोचेँ सायद हाम्रो मिल्छ होला, कति कुराहरू हाम्रो सम्बन्ध राम्रो हुन्छ होला भन्ने लाग्यो। किनकि पहिलो विवाह गरेर बिग्रेर दोस्रो विवाह गर्ने धेरै सोचेर सम्झेरै गरेको हुन्छ। यत्तिकै कोही केटा भेटे गरे टिपे हिँडे भन्ने हुँदैन। त्यसपछि हामीले उनी विदेशबाट आएपछि भेट्ने सल्लाह गऱ्यौँ अनि हामीले भेट गऱ्यौँ। हामी डेटमा पनि एक दुईचोटि गयौँ, एकअर्काले भेटेर गफ गऱ्यौँ। एकदम पर्फेक्ट लाग्यो। अब चाहिँ मेरो वैवाहिक जीवन धेरै राम्रोसँग चल्छ होला जस्तो लाग्यो। मैले घर परिवारमा कुरा पनि राखेँ, यस्तो यस्तो हुनुहुन्छ, फेसबुकमा भेटेको भनेपछि परिवार पनि माने, तर मेरो भाइ चाहिँ खासै मानेका थिएनन्। नगर्दा राम्रो हुन्छ होला, मलाई त्यो केटा ठिक लागेन भन्ने जस्तो उसको प्रतिक्रिया थियो। तर पनि मैले जिद्दी गरेँ, होइन त्यस्तो लागेको हो, मैले चिनी जाने बुझिसकेको छु भन्ने कुरा गरेँ। त्यसपछि हाम्रो विवाह भयो। विवाह गरेको एक महिनासम्म धेरै राम्रो थियो। ओहो, जिन्दगी त कति राम्रो भयो, यस्तै राम्रो हुन्छ होला मेरो जिन्दगी भन्ने भयो। तर भाग्यमा अर्कै लेखिएको थियो या दुर्भाग्य के भनौँ। जुन घरमा विवाह गरेको छोरी चेलीको अधिकार जमेको हुन्छ, घर हडपेर बसेको हुन्छ, माइतीलाई आफ्नो कब्जामा लिएको हुन्छ नि, त्यस घरमा वास्तवमै विवाह नगर्नु बेस्ट रहेछ। मैले कति सङ्घर्ष गर्नु पर्यो होला, जहाँ मेरो दोस्रो विवाह थियो। नन्द विवाह गरेर सोरपटार परिवार त्यही माइतमा ल्याएर राखेको। नन्दभन्दा पनि डेन्जर, नन्दभन्दा पनि डेन्जर नन्दका श्रीमान नन्दे ज्वाइँ आगोको गोलो थियो। त्यो व्यक्ति आफ्नो घरपट्टिको, आफ्ना बाबुआमा जन्म दिने आफ्ना परिवार उसलाई मतलबै थिएन, उसलाई ससुराली मात्रै मतलब थियो, त्यसमा पनि स्पेसल सासू अनि मेरो श्रीमान। सासूलाई त यति उसले टाउकोमा बोकेर राखेको थियो, यति चाकरी गर्थ्यो, जिउ जिउ हजुर। उसले गरेको त्यो बोली व्यवहार त्यो सासूको लागि देखेर म छक्क पर्थेँ। कोही ज्वाइँ यति धेरै पनि सासूको लागि मरिमेट्न सक्छ, म छक्क पर्थेँ। तर ससुरालीको सम्पत्ति हडप्नलाई दारा काटेर बसेको छोरा मान्छे जस्तो नामर्द कोही होइन। नामर्दै भन्छु म त्यो नन्दे ज्वाइँलाई, जसले नन्द र नन्दे ज्वाइँको षड्यन्त्रले आज म बिल्लीबाठ भएको छु। मलाई अचम्म लाग्थ्यो, नन्दे ज्वाइँको भित्र लाउने कट्टुधरी च्यात्यो भने सासूलाई भन्ने गर्थे, श्रीमतीलाई होइन। सासु आमा मेरो कट्टु च्यातिएको छ, मलाई कट्टु किनिदिनु। सोच्नु अब त्यो नन्दे ज्वाइँको कस्तो चल्थ्यो होला। सारा खर्च सासु आमाले बोक्ने गरेको थियो। त्यो छोरी, त्यो ज्वाइँ, ती नाति नातिनाको लागि आफ्ना छोराहरूसँग युद्ध गरेर हुन्छ कि रोएर हुन्छ कि पैसा हडप्ने अनि आफ्नै ज्वाइँलाई पोस्ने गर्थे। ठिकै छ पोसुन्, तर अर्काको छोरीको जिन्दगी यतिसम्म बर्बाद पार्नु अधिकार पनि त थिएन।
छोरी यस्तो लाग्थ्यो, जहाँ बस्छिन् त्यहाँ जरा काडी नै उम्रेको छ कि क्या हो जस्तो लाग्थ्यो कहिलेकाहीँ। यिनको पिछवाडामा कतै रुखको जरा त छैन जस्तो लाग्थ्यो। बिहान जहाँ बसेको त्यहाँबाट हल्लिँदैन थिए, जहाँ खायो ती चुट्ने गर्थे। थाल उठाएर धारासम्म पनि लगौँ थिएन। उनका छोराछोरीलाई स्याहार सुसार चाकर सबै बुढीबकी जन्म दिने आमा यानि कि सासु आमाले गर्नु पर्थ्यो। मलाई यस्तो लाग्थ्यो त्यो आमालाई बोलेको व्यवहार, त्यो आमा त्यो नन्दले, मेरो छोरोले आज खाएको छैन तपाईँले याद गर्नु भएन, मेरो छोरीको पढाइ राम्रो भइरहेको छैन तपाईँले याद गर्नु भएन, तपाईँलाई त कहाँ मेरो छोराछोरीको माया छ र। यस्ता यस्ता वचन सासूलाई गरेको यानि कि आफ्नी आमालाई गरेको देख्दा म छक्क पर्थेँ। एक महिनापछि नन्दे ज्वाइँ भनाउँदोले मलाई हेप्न सुरु गर्यो, वचन लाउने। मलाई यस्तो यस्तो व्यवहार गर्थ्यो त्यो ज्वाइँ चाहिँले कि म त्यो घरमा चाहिँ काम गर्न बसेको नोकर्नी हो, खान नपाएर काम गर्न बसेको नोकर्नी हो। त्यस तरिकाको व्यवहार नामर्द ज्वाइँ बनाउँदोले गर्थ्यो, मर्द हुँदै होइन। ससुरालीको अधीनमा बसेर ससुरालीको फालेको रोटी टोक्ने मर्दा त हुँदै होइन। विवाह गरेको थिएन, त्यहाँ बुहारी थिएनन् भने ठिक छ, आमाजु नन्द जोसुकै हडपेर बसुन्। विवाह गरिसकेपछि त लाजले पनि त्यो मर्द थियो भने त्यो घर छोडेर उसले हिँड्न पर्थ्यो। हिँडेन। अझै धेरै धमास ससुरालीको राजा। हुन त त्यो सबको अधिकार सासु आमाले दिएकी छिन्। त्यो घरलाई एउटा स्वर्ग जस्तो बनाउने भनेको सासु आमाको हातमा हुन्छ, तर नर्क चाहिँ बनाइएको रहेछ। अरू अरू दाजु भाउजूहरू पनि बुहारीहरू पनि उसको त्यो पीडा खेप्न नसकेर छोड्दै हिँड्दै छोड्दै हिँड्दै गरेका रहेछन्। मेरो श्रीमान भनाउँदोको पहिलो श्रीमती पनि त्यही नन्दे ज्वाइँ र नन्दको कारणले घर छोडेर भाग्न बाध्य भएकी रहेछिन्। व्यवहार गर्दै गएपछि थाहा भयो नाटक राजनीतिक कस्तो हुन्छ, सल्लाह एउटा व्यक्तिको दिमाग कति सातिर हुन्छ भन्ने कुरा मैले त्यो घरबाट थाहा पाएँ। सुरु गरियो मेरो श्रीमानलाई कुरा लगाउन, मेरो बारेमा नराम्रो नराम्रो कुरा सुनाउन, चरित्रमा अम्ला उठाउन। मेरो सासूले मेरो श्रीमान ज्यूबाट मलाई टाढा गर्नलाई धामी झाँक्री अगडम बगडम के गरिनन्, मेरो चरित्रमा अम्ला उठाइनन् कि ए तेरी स्वास्नी खेतमा काम गर्ने न्युले कोसँग लठारिन्छे, तेरी स्वास्नी बजार जाने न्युले कोसँग घुम्न जान्छे, तेरी स्वास्नी बिग्रिसकी। एउटा महिला भएर आफ्नो छोरीहरू छन्, नाति नातिना भएको व्यक्तिले चरित्रमा दाग नभएको व्यक्तिलाई नङ्ग्याउन सुरु गरे। अनि फलस्वरूप श्रीमानले पनि सुन्न सुरु गरे। मेरो श्रीमानको बानी फेरि के रहेछ, अरूको कुरा सुन्ने। आमा बाउ भनेपछि हिरिक्कै हुने, ठिक छ हुनपर्छ, जन्म दिने बुबा आमा हुन्, तर जन्म दिने बुबा आमा कहाँ सही छन्, मेरा परिवार कहाँ गलत छन् भन्ने कुरा एउटा छोरा मान्छेमा हुनुपर्छ। नामर्द भन्दा पनि गए गुज्रेको त्यो श्रीमान हो क्या, जसले आफ्नो श्रीमतीको लागि स्ट्यान्ड लिन सक्दैन, श्रीमतीको लागि दुई शब्द बोल्न सक्दैन। तिमी नगर हौ बिहे, जिन्दगीभर ठाडै भएर बस। अर्काकी छोरी ल्याएर नर्क जस्तो जिन्दगी भोग्न बाध्य बनाए। मेरी सासूले बातै पछि चरित्रमा अम्ला उठाउने। मलाई त यस्तो व्यवहार गर्ने त्यो सासूले जिन्दगीमा खान पनि केही पाएको थिइनँ, लाउन पनि पाएको थिइनँ। घरमा भात पकाउन चामल धरी अड्कलेर दिइन्थ्यो, सब्जी पकाउन तरकारी अड्कलेर दिइन्थ्यो, सब्जी पकाउन मर मसला तेल नुन सबै थोक अड्कलेर सासूले निकालेर त्यसपछि किचनमा चाबी लगाइन्थ्यो। जति दिएको छ त्यतिले पकाउनु पर्ने, त्यतिले पुर्याउनु पर्ने। अनि नन्दको बानी फेरि साह्रै राम्रो, सामने केही नभन्ने, तर आमाको कान फुकेर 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 बेलुन जत्रो बनाउने। त्यति त त्यति भयो, त्योभन्दा दुष्ट पनि अझ जसले हिजो भोगेका थिए त्यस घरमा मेरा देउरानी जेठानी भोगेका थिए नि त, उनीहरूले गरी खान नसकेर भागेर त्यो घर छोडेर हिँडेकाहरूले पनि मेरै खैरो खन्न थाले, मेरै आरिस गर्न थाले। सासूले गएर मेरो बारेमा उनीहरूलाई सुनाउने अनि उनीहरू म प्रति खैरिने। हिजोको धरातल त त्यो महिला भएर सोच्नुपर्छ नि, संसारमा नि देउरानी जेठानी जस्तो खत्तम कोही हुँदैन रहेछ क्या। दया लागेर आयो, कोही देउरानी जेठानी संस्कारै नसिकेको भन्ने, कोही देउरानी जेठानी घमण्डी भन्ने। म के कारणले चाहिँ ती देउरानी जेठानीसँग झुक्नु? हिजो उनीहरू जस्तै म पनि त्यो घरमा अर्काको छोरी आएको हो नि त, तिनीहरू पनि त अर्काको छोरी आएको हो। मभन्दा अगाडि रक्तका आँसु बगाएर त्यो घर छोडेर हिँडेका मान्छेले त्यो परिस्थिति नबुझेर मलाई उल्टै खैरो खन्छन् भने म त्यस्ता देउरानी जेठानीलाई दिदीको बहिनीको दर्जा किन दिउँ? तिमीहरू जस्तो देउरानी जेठानीलाई थुक्न मन लाग्थ्यो मलाई। घमण्डी भन, हो म घमण्डी हुँ। घमण्डताको मतलब नि सत्यता, म सत्य छु, सही छु, त्यस कारणले डट्न सकेर डटेको थिएँ। अनि प्यारी बुहारी हुने फेरि जसले चाहिँ गरी खान नसकेर घर छोडेर भागे, मभन्दा अगाडि बोलचाल पनि थिएन, सासूसँग पनि बोलचाल थिएन, तर मैले विवाह गरेर ल्याएर जब सासूले मलाई खैरो खन्न थाले अनि ती देउरानी जेठानी फेरि सासूसँग फेभिकल जस्तै चिप्के। उनीहरूको लागि सासू पनि एकदम बेस्ट भयो, त्यो नन्द भनाउँदी, त्यो ज्वाइँ भनाउँदी पनि उनीहरूको लागि बेस्ट भयो। खराब त म मात्रै भएँ। हिजो भोगेका मान्छेहरू, बौलाका मान्छेहरू, त्यही घरमा गरी खान नसकेर भागेका मान्छेहरूले मलाई खेदो खन्न थाले। सासूको त स भनिसक्दाखेरि मलाई पारो घुम्थ्यो। म सासूलाई खुसी पार्न के गरिनँ र, नोकर्नी जस्तो पेलिन्थेँ। यति काम गर्दा त सासू खुसी हुन्थ्यो होला, उति काम गर्दा त सासू खुसी हुन्थ्यो होला। सासू कहिले खुसी भएनन्। अतिदेखि चार भएर मैले सहन नसकेर घर छोडेर हिँड्थेँ। कति सहनु, मर्न मात्रै बाँकी थियो। मर्न पनि मैले रेडी भएको थिएँ, तर मेरी जन्म दिने आमाको अनुहार याद आयो, मेरो जन्म दिने बुबाको याद आयो, मेरो प्यारी दिदी जसले मलाई आमाभन्दा पनि धेरै माया दया दिएकी थिए, त्यो दिदीको याद आएर म मर्न पनि सकिनँ। म त्यो घर छोडेर हिँडेँ। अझ सहज भयो। मेरी सासूलाई त अब यसले यो सम्पत्ति यसकै हुने रहेछ, मेरो छोरीको नहुने रहेछ भन्ने उसको मन मस्तिष्कमा रहेछ अनि राजनीतिक गरेको रहेछ। थुक्क जिन्दगी, कर्म हो, एक दिन घुमेर आउँछ। त्यसपछि राजनीतिक सुरु भयो अनि श्रीमानले पनि मलाई लत्याउन सुरु गरे। हुन त म त्यो नामर्दबाट के चाहिँ आश गर्नु हो, मर्दा भए पो मर्द जस्तो बोली हुन्थ्यो। नामर्द कहिलेकाहीँ त छोडे ठिक गरे जस्तो पनि लाग्छ। पछिबाट मलाई फेरि एक किसिमको महसुस भयो, पहिलो घरबार बिग्रेर दोस्रो विवाह जसले गरेको हुन्छ नि, त्यसले नि आगोको कोइलामा दिनरात हिँड्न पर्छ क्या। अनि सासूले बेला बेलामा मलाई झट्केलो हानेर भन्ने शब्द फेरि, पहिलाकी बुहारी नै ठिक थिई, यस्ती राक्षसनी अलक्षिणी जस्तो। नन्दले त्यस्तै, पहिलाकी भाउजू नै कति गतिली, मेरो अगाडि तारिफ गर्थे, गतिली थियो भने किन राखेनौ त? मैले सुनेको भएको गरगहना पनि लुछेर खोसेर अनि खेदाएको थियौ अरे त, तिम्रै बुहारी भनाउँदाहरूले पहिले ओकालेका थिए त, अहिले पो सती सावित्री हुन्छन्। मलाई दुःख पर्दाखेरि, मलाई गाह्रो अप्ठ्यारो पर्दाखेरि ती महिला भएर मलाई साथ दिनु पर्ने नि महिलाहरू। ती न त्यो देउरानी जेठानीहरू नै राक्षसनीहरू थिए मेरो चरित्रमा अम्ला उठाउन। फेरि म फर्केर गएँ, ठिकै छ एकचोटिलाई गल्ती भयो भन्दै, तर दिएनन् मलाई कसैले पस्न।
त्यतिखेर सबैभन्दा अगाडि मेरा देउरानी जेठानीहरू थिए मलाई पछार्ने। के अरे सङ्घर्ष गर्न छोडिनँ। लोग्ने भनाउँदोले पनि मलाई स्वीकारेन। धेरै बिन्ती गरे, स्वीकारेन। दोस्रो विवाह पनि विफलै भयो। समाजले मलाई नि अम्ला उठाउँछ, दुनियाँले मलाई नि अम्ला उठाउँछ। बिचरा मेरी दिदी मेरो हरेक दुःखमा साथ दिएकी हो। मेरो दुःखमा सँगसँगै पाइलामा पाइला चलाएर मलाई साथ दिन्छु भनेर हरेक दुःखमा मेरो दुःखमा लडेकी दिदीलाई बढी नाना थरी भने, उसको सन्तानलाई पनि सरापे, मरिहाल्नु नि भन्ने जस्ता शब्दहरू पनि गरे। मलाई कस्तो भयो, मेरी दिदी मलाई कहिले एक्लो छोडिन। मेरी आमालाई वज्रपातै भयो। मेरी आमाले त्यो समाजमा कसरी मुन्टो देखाएर हिँड्ने? मेरी आमा बिचरा सन्तानको पीडामा सहन नसकेर हरेक दिन रुन्छिन्। के गरौँ, घरकाले स्वीकार्दैन, लोग्ने नामर्दले राख्दै राख्दिन भन्छ। यो बुहारी फेर्न पल्किएका व्यक्तिहरू रहेछन् कि, त्यही भएर यिनीहरूलाई फरक पर्दैन। एउटी नभई अर्की, अर्की नभई अर्की, 101 भेटिन्छ। मेरो छोरो हिरा हो हिरा, थुक्क। तिमीहरूको छोरा किरा हो, नामर्द हो नामर्द, थुक्क। एउटादेखि दुईटा, दुईटादेखि तिनटा, तिनटादेखि चारटा जति पनि भेटिन्छ अरे। तिम्रो छोरीले पनि कतिवटा भ्याए हुन त, तिम्रा छोरीले पनि भ्याएका त रहेछन् 4-5वटा। एउटादेखि अर्को, अर्कोदेखि नर्को, नर्कोदेखि अर्को। तिम्रा छोरीले त ब्याउँदै छोड्दै ब्याउँदै छोड्दै ब्याउँदै छोड्दै गर्ने बानी बनेका रहेछन्। अनि जस्तो आफ्नो व्यवहार सोच त्यस्तै त हुन्छ नि हैन? आफ्नी छोरीकै दृष्टि त तिमीले देख्छौ। तिम्रा छोराहरूले पनि धेरै चरित्र खराब गरेका रहेछन्। तिम्रा छोरीको चरित्र काण्ड मैले पनि विवाह गरेपछि समाजले सुनाए। के गर्नु, नामर्द लोग्ने त संसारमा कहिले नपरोस्। तिमी जस्तो पुरुष थुक्क नामर्द, जिन्दगी मेरो नर्क बनाइदिस्। भगवानले देख्छन्। खुब धर्म कर्मको कुरा गर्छ, म जस्तो धर्मात्मी कोही छैन अरे। अर्काकी छोरीलाई रुवाएर धर्म गर्ने त नामर्द त धर्मको नाममा कलङ्क हो। आज म एक्लै सङ्घर्ष गर्दैछु, हेर एक दिन त्यसलाई पछुतो त म बनाउनेछु, त तालु ठुक्दै रुने त म बनाउँछु, तँलाई म घरको न घाटको त अवश्य बनाउँछु। पहिला कि जस्तो सर्लक्क साइट लाग्छ भन्ने लागेको होला, तँलाई म जेलको हावा नखुवाउन्जेलसम्म त म छोड्दै छोड्दिनँ। तेरो पुरै खानदानलाई बाउको बिहे त म देखाउँछु। हेर काउन्टडाउन सुरु भयो, अब खरानी चाले जस्तै तेरो घर म बनाउँछु। यत्तिकै छोड्छु, छोड्दिनँ। धन्यवाद प्यारी बहिनी। उहाँ चाहिँ सिक्किमबाट हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो भोगाई जिन्दगीको मलाई विश्वास गरेर सुनाएर पठाउनु भएकोमा उहाँको भोगाई जस्ताको तस्तै है त। हजुरहरू पनि आफ्नो भोगाई पठाउन चाहनुहुन्छ भने मेरो फेसबुक आइडी म्यासेन्जरमा आफ्नो भोगाई भोइस म्यासेज मार्फत पठाउन सक्नुहुन्छ।